पैसा एउटा जादु रहेछ। जब आफ्नो बाबा आमाको कमाइ खाएर बस्छ नि, तबसम्म पैसा केही लाग्दो रहेनछ के। जबदेखि आफूले हुन्छ नि हैन, कमाएपछि एक रुपियाँ पनि केहीमा युज गर्न पनि मन नलाग्ने के। जति पनि अहिले आमा बाउको पैसामा रमाइरहेछौ नि, प्लिज यार त्यस्तो नगर, आमा बाउलाई धेरै दुःख नदेऊ। मैले जति दुःख दिनु थियो दिइसकेँ, अब जति सक्दो सुख नै दिने प्रयास गर्नेछु। थाहा छ मलाई, मैले दुःख दिएर मैले धेरै मन दुखाएको छ मम्मी बाबाको, तर त्यही दुखाएको मनलाई निको बनाउने म अझै पनि कोसिस गर्छु। हार मानेको छैन मैले, म एक दिन सफल अवश्य हुन्छु। मेरो बाबा आमाको सपना पुरा गर्नु छ, त्यसैले त म दिनरात रोएर भए पनि मेहनत गर्ने गर्छु। अनि एउटा कुरा के, जबसम्म हामीले पैसा कमाइँदैन नि तबसम्म आफन्तहरू हुन्छ नि, सबै इष्टमित्रहरूले लास्टै हेप्दो रहेछ कि। मैले अहिले आएर बुझिरहेको छु होइन, त्यही भएर म पनि केही नभए पनि होइन, मेरो साथीहरू छ, मेरो साथीहरूले साथ दिन्छ होइन। पहिला सँगै भएको साथीहरू त अहिले कहाँ कहाँ पुगिसके है। अब घरमै बस्ने भनेको मै मात्र जस्तो लाग्छ, मै त होला नि होइन, सबैजना कमाइरहेछन्, सबैजना रमाइरहेछन्, म मात्र केही नै गर्नु पाएको छैन होइन। तर केही छैन, बाबा आमाको सपना पुरा गर्नलाई भए पनि, श्रीमतीको सपना पुरा गर्नको लागि भए पनि विदेश चाहिँ एकचोटि अवश्य जानुपर्छ।